र यो 6वटा डकुमेन्ट तपाईहरुसँग भइसकेपछि अब तपाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। इङ्ग्लिस वेभ गरेर पनि आउन मिल्छ। सो कन्सल्टेन्सी चुज गर्ने बेला चाहिँ अलिकति मजाले बुझेर कन्सल्टेन्सीहरू चुज गर्नु हैन। म यहाँ आउँदा मलाई जब पनि खोजिदिएको थियो हैन, इभन रुम पनि उनीहरूले नै कता कता कसरी कसरी मिलाइदिएको थियो हैन। बीपीपी नगरौँ, बीपीपी राम्रो छैन, यता त्यता या त्यहाँ बहानाहरू लगाउला हैन। Hello guys, welcome back to my channel. म सौरभ फेरि तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। र यो भिडियो चाहिँ खासमा कसको लागि हो भन्दा जो नेपाली स्टुडेन्ट है युके आउन खोजिराख्नु भएको छ र उनीहरूलाई केही पनि आइडिया छैन, लाइक प्रोसेसको बारेमा, कति टाइम लाग्छ, कति पैसा लाग्छ भन्ने कुराहरूको लागि, कस्तो छ युनिभर्सिटी हैन, त्यहाँ गएपछि काम पाउँछ पाउँदैन हो, त्यो कुराहरू थाहा नभएको मान्छेहरूको लागि खासमा मैले यो भिडियो बनाउँदैछु। र यहाँ आइसकेपछि के फर्दर प्रोसेस हो हैन, सबै कुरा चाहिँ म बिस्तारै बिस्तारै यो भिडियोमा बनाउँदै हाल्छु अगाडि अगाडि। सो आजको भिडियो चाहिँ सुरुवातमा लाइक अब कसैले सोचिरहेको छ हैन, म युके जान्छु स्टुडेन्ट भिजामा है, उनीहरूको लागि चाहिँ खासमा यो भिडियो हो हैन, जसलाई चाहिँ अब केही पनि प्रोसेस थाहा छैन हैन, अब युके गएर के हुन्छ कसरी अगाडि हुन्छ भन्ने कुराहरू थाहा नभएकोहरूको लागि चाहिँ आज म भिडियो बनाउँदैछु। र यो भिडियोमा चाहिँ प्रोसेसिङदेखि लिएर हैन युके कसरी आइन्छ भने लगभग यहाँ युके आउन्जेलसम्मको लागि के कसो, कहाँनिर कति टाइम लाग्छ, के लाग्छ भन्ने कुराहरू थाहा पाउनको लागि चाहिँ यो भिडियो म बनाइरहेको छु। र यो भिडियो चाहिँ अब कसलाई सुइटेबल हुन्छ हैन, र यो भिडियो अन्तिमसम्म हेरिहाल्नुहोला हैन। र युके आउने प्लान नै गरिराख्नु भएको छ भने एउटा कपी र पेन लिएर बसिहाल्नु। म यो भिडियोमा चाहिँ सर स्टेप वाइज म सबै कुरा बताउँछु र तपाईहरुको साथीहरू पनि कोही युके आउन खोज्दै हुनुहुन्छ, प्लान गर्दै हुनुहुन्छ भने उसलाई पनि यो भिडियो सेयर गरिदिनु होला, ताकि उनीहरूलाई पनि थाहा होस् हैन युके को बारेमा कसरी एप्लाई हुन्छ, प्रोसेस के हो हैन। मैले प्रोसेस गर्ने बेला चाहिँ मेरो छिटै भएको थियो, लाइक 15 देखि 20 दिनमा अफर लेटर आइसकेको थियो। त्यसपछि लगभग 1.5 महिनाभित्रमा चाहिँ म जे होस् भिजा सिजा आएर म यहाँ युके पनि आइसकेको थियो विथिन 1 मन्थ 15 डेजभित्रमा। सो म यो भिडियोमा सबै कुराको जानकारी गराउँछु, कसरी एप्लाई गर्ने, प्रोसेस के हो भनेर। सो तपाईहरु सबैजना ध्यान दिएर मजाले यो भिडियो फुल हेर्नुहोला र भिडियो कस्तो हुन्छ लास्टमा कमेन्ट गर्नुहोला। सो आउनु यो भिडियो हेर्नु, म सुरुदेखि चाहिँ स्टार्ट गर्छु लाइक डकुमेन्टेसन के के हुन्छ भनेर। तपाईहरुलाई चाहिँ 7-8 वटा डकुमेन्ट चाहिँ कम्पलसरी चाहिन्छ हैन, लाइक स्टुडेन्ट भिजामा युके एप्लाई गर्नको लागि। र फर्स्ट नम्बरमा आउँछ पासपोर्ट। पासपोर्ट भनेको जुनमा चाहिँ हाम्रो भिजा लाग्छ हैन, विदाउट पासपोर्ट भिजा लाग्दैन हैन। सो सबैभन्दा पहिला डकुमेन्टेसनमा पासपोर्ट आउँछ। जो अब कसैले पासपोर्ट बनाउनु भएको छैन भने पहिला सुरु पासपोर्ट बनाउनु, किन भन्दा पासपोर्टमा टाइम लाग्छ हैन। अब 3 महिनादेखि लिएर हैन, अब हैन काठमाडौँबाट छिटो अलिकति पैसा धेरै दिएर गराउँछु भनेपछि अलिकति छिटो पनि आउँछ, नभए नर्मली 3 महिना लाग्छ। सो सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट भनेको पासपोर्ट हो, जुनमा तपाईहरुको भिजा आउँछ। सो 1 नम्बरको डकुमेन्ट भनेको पासपोर्ट हो। र अर्को सेकेन्ड डकुमेन्ट भनेको ट्रान्सक्रिप्ट। ट्रान्सक्रिप्ट भनेको अब तपाईले मास्टरको लागि आउँदै हुनुहुन्छ न ब्याचलरको सर्टिफिकेट भनौँ न, मार्कसिट, लाइक अब 3 वर्ष 4 वर्षको ब्याचलर गर्नुभएको छ भने त्यसको ट्रान्सक्रिप्ट चाहियो तपाईहरुलाई, जसले चाहिँ अब तपाईको यो डिग्री हो र यो डिग्रीबाट यो पढ्ने हो भन्ने कुराहरू देखाउँछ हैन। अब लाइक कम्प्युटर स्टुडेन्ट त मेडिकल पढ्न पाउँदैन नि त, त्यही भएर त्यो ट्रान्सक्रिप्ट चाहिन्छ। र जो चाहिँ +2 सकेर ब्याचलरको लागि आउनु भइरहेको छ उनीहरूलाई चाहिँ +2 भनेको अब त्यो स्कुलिङको ट्रान्सक्रिप्ट चाहिन्छ। सो 2 नम्बरको डकुमेन्ट ट्रान्सक्रिप्ट। र अर्को डकुमेन्ट भनेको हाम्रो इङ्ग्लिस टेस्ट हैन, इङ्ग्लिस प्रोफिसिएन्सी भनेर भन्छ हैन। सो अब तपाईहरु सबैजनालाई थाहा छ इङ्ग्लिस स्पिकिङ कन्ट्री हो। सो यहाँ आएर तपाई बस्न, खान हैन, काम गर्न, पढ्नको लागि त इङ्ग्लिस त चाहिन्छ पक्कै पनि तपाईहरुको लागि। सो तपाईहरुले इङ्ग्लिस टेस्ट दिनुपर्ने हुन्छ हैन। अब त इङ्ग्लिस टेस्टमा चाहिँ अब तपाईको आइएल्स, पिटीहरू, जिआरई, अब त्यो युनिभर्सिटी हेरी हेरी हो। कतिपय युनिभर्सिटीमा इङ्ग्लिस टेस्ट दिनु पर्दैन हैन। किन दिनु पर्दैन भन्दा इक्विभ्यालेन्ट गरिदिन्छ, जुन चाहिँ हामीले जस्तो इक्जाम्पलको लागि मैले ब्याचलर इङ्ग्लिस मिडियममा पढेको र यिनीहरूले चाहिँ के भन्छ भन्दा त्यो डकुमेन्टमा के देखाउँछ भन्दा यो मान्छे चाहिँ यसरी यसरी 2 वर्ष इङ्ग्लिस मिडियममा पढेको र त्यसमा चाहिँ इङ्ग्लिसको मार्क 80% भन्दा बढी हुनुपर्छ। सो त्यही भएर चाहिँ त्यो इङ्ग्लिस स्कुलमा पढेको स्टुडेन्टहरूको लागि चाहिँ इङ्ग्लिस वेभ गरेर पनि आउन मिल्छ। सो अब तपाईँहरू इङ्ग्लिस मिडियममा पढ्नु भएको छैन भने आइएल्स, पिटिई, जिआरई हैन, अब के के हुन्छ त्यो गरेर एउटा के गर्नु पर्यो हैन। र इङ्ग्लिस मिडियममा पढ्नु भएको छ भन्दा त्यही युनिभर्सिटीले यो स्टुडेन्ट 2 वर्षदेखि यहाँ इङ्ग्लिस मिडियममा पढेको भनेर एउटा लेटर दिन्छ हैन, उसले चाहिँ हुन्छ। र अर्को डकुमेन्ट भनेको एलओआर, त्यो भनेको लेटर अफ रिकमेन्डेसन। त्यो भनेको चाहिँ हामीले पढेको, जस्तो मैले ब्याचलर पढेको युनिभर्सिटीले चाहिँ लेटर अफ रिकमेन्डेसन भनेको एउटा प्रोफेसरले दिन मिल्छ अनि युनिभर्सिटीले दिन मिल्छ। त्यो भनेको चाहिँ यो मान्छे चाहिँ यसो यसो यसको ऊ छ हैन, सो यो मान्छे चाहिँ पढ्न खोजिरहेको छ भनेर उनीहरूले चाहिँ एउटा लेटर लेखेर दिन्छ, यो मान्छे राम्रो छ, पढ्न खोज्ने खालको मान्छे हो। त्यो लेटर चाहिँ हाम्रो कलेज, युनिभर्सिटी हैन, अब ब्याचलरको लागि आइराख्नु भएको छ भने +2 कहाँ गरेको त्यहाँबाट त्यो लेटर चाहिँ दिन्छ हैन। अब त्यो लेटर भनेको अब कतिपय युनिभर्सिटीहरू, स्कुल भनौँ न, +2हरूले चाहिँ राखिरहेको हुन्छ। कुनै कुनै केसमा त्यो नभएको केसमा चाहिँ आफै चाहिँ एउटा लेख्ने हैन, लाइक यो स्टुडेन्ट यस्तो यस्तो हो र यो पढ्न जान खोज्दैछ मान्छे, अब मेहनती हो, त्यो कुराहरू देखाएर एउटा लेटर लेख्ने। र त्यो लेटर लेखिसकेपछि अनि त्यहाँदेखि आफ्नो प्रोफेसर कलेजमा गएर त्यो सिग्नेचर गराएर त्यो लेटर भनेको एलओआर हो। अर्को लेटर भनेको एसओपी, त्यो भनेको स्टेटमेन्ट अफ पर्पोज। त्यो लेटर चाहिँ खासमा यहाँको युनिभर्सिटीले लेखिन्छ हैन, लाइक स्टुडेन्ट किन आउन खोजिरहेको छ भनेर, लाइक अब म कुनै कोर्स चुज गरिरहेको छ भनिसकेपछि त्यो कोर्स मैले किन चुज गरिरहेको छ, त्योबाट के फाइदा हुन्छ, भोलिको दिनमा त्यो कोर्सले के गर्न सकिन्छ भन्ने कुराहरू लेख्नुपर्ने हुन्छ। त्यसमा अलिकति आफ्नो ब्याकग्राउन्ड पनि लेख्नुपर्ने हुन्छ। सो एसओपी लेख्नुपर्ने हुन्छ, युनिभर्सिटी कुन युनिभर्सिटी कुन कोर्स हैन, र त्यो कोर्स पढेर के फाइदा हुन्छ, के गर्न सकिन्छ, त्यो कुराको लागि चाहिँ एउटा एसओपी भन्ने लेटर लेख्नुपर्ने हुन्छ। एउटा लास्ट डकुमेन्ट भनेको तपाईँको सिभी बनाएर अब त्यो स्टुडेन्टको प्रोफाइल हो सिभी भनेको है। र त्यो सिभीमा चाहिँ अब थुप्रै कुराहरू लेख्न मिल्छ, लाइक तपाईँले अहिलेसम्म के गर्नुभयो, कहाँ पढ्नुभयो, कता पढ्नुभयो, के एक्सपिरियन्स छ हैन, ल्याङ्ग्वेजहरू कुन कुन ल्याङ्ग्वेजहरू आउँछ, त्यो कुराहरूको बारेमा फुल्ली डिस्क्राइब गरेर एउटा सिभी बनाउनुपर्छ। र यो 6वटा डकुमेन्ट तपाईँहरूसँग भइसकेपछि अब तपाईँ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यो खासमा चाहिँ तपाईँ आफै एक्लै घर बसेर पनि एप्लाई गर्न सक्नुहुन्छ। तर कस्तो हुन्छ भन्दा म चाहिँ रिकमेन्डेड के गर्छु भन्दा एउटा एजेन्ट हेर्ने, एजेन्ट बनाएको कन्सल्टेन्सी, त्यहाँ गएर चाहिँ यो फर्दर प्रोसेसहरू अगाडि बढाउनको लागि त्यहाँबाट गरेपछि एउटा कुरा सजिलो के हुन्छ भन्दा अब त्यो कन्सल्टेन्सीहरूलाई उनीहरूले चाहिँ पहिल्यैबाट सबै डकुमेन्टहरू गर्ने कामहरू उनीहरूले गर्छ नि त, त्यसो भए त्यसरी चाहिँ उनीहरूलाई थाहा हुन्छ लाइक कुन डकुमेन्ट कति बेला चाहिन्छ, कुन डकुमेन्ट कहाँ हाल्नुपर्छ, थुप्रै कुराहरू उनीहरूलाई थाहा हुन्छ। इभेन होइन कहिलेकाहीँ के डकुमेन्ट मिसिङ भयो, कुनै डकुमेन्ट बिग्रिरहेको छ भनिसकेपछि चाहिँ राम्रो कन्सल्टेन्सी एउटा हेरेर त्यो कन्सल्टेन्सीमा गएर अनि कुरा गरेर अनि त्यसपछि अगाडि बढ्नु पर्ने हुन्छ है। र कन्सल्टेन्सी चुज गर्ने बेला चाहिँ अलिकति मजाले बुझेर कन्सल्टेन्सीहरू चुज गर्नु होइन। अब तपाईँहरूलाई थाहा छँदैछ नेपालमा कन्सल्टेन्सीहरू कस्तो हुन्छ भनेर होइन। अब मेरै कुरा गर्नुपर्दा होइन, म आएको कन्सल्टेन्सी जुन थियो त्योभन्दा पहिला म एउटा कन्सल्टेन्सीमा गएको थियो है। र त्यो कन्सल्टेन्सीमा चाहिँ मलाई चाहिँ सुरुमा के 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 गरेर 28,000 रुपियाँ मसँग चाहिँ लियो होइन, तपाईँको सबै प्रोसेस हुन्छ भनेर अनि युनिभर्सिटीमा एप्लाई गरिदिन्छु भनेर चाहिँ लियो होइन। र के भएको थियो भन्दा मेरो डकुमेन्ट एप्लाई गर्नुभन्दा पहिला नै त्यो युनिभर्सिटीको डेडलाइन, स्टुडेन्ट लिने डेडलाइन, एडमिसन क्लोज भइसकेको थियो होइन। र त्यही पनि उनीहरूले चाहिँ पैसा लिएर एडमिसन गराइदिन्छु भनेर चाहिँ 28-28 हजार लिएर हामी चारजना गएको थियो, चारजनासँग 28-28 हजार रुपियाँ लिएर अनि उसले चाहिँ हामीलाई चाहिँ ल एप्लाई गरिदियो भनेर भन्यो होइन। र 7-8 दिनपछि हामी अन्तै साथीकोबाट थाहा पायो कि त्यो युनिभर्सिटीले त एप्लिकेसन पहिल्यै क्लोज भइसकेको रहेछ भन्ने कुरा मैले थाहा पाइसकेपछि त्यहाँ गएर अब त्यो 28,000को लागि कति धेरै दिन कुर्नु पर्यो, कति धेरै, अब त्यो तपाईँहरूलाई थाहा नै छ होइन। पैसा अरूको हातमा गइसकेपछि चाहिँ लिन थुप्रै नै गाह्रो हुन्छ भनेर। तर पनि एट लास्ट त पैसा लिइयो। तर कतिपय मान्छेहरू अलिकति नदिने खालकै हुन्छ होइन। त्यही भएर कन्सल्टेन्सी चुज गर्ने बेला चाहिँ एकदम विचार पुर्याएर कन्सल्टेन्सी चुज गर्नु होइन, ताकि राम्रो कन्सल्टेन्सी भएपछि तपाईँहरूलाई नै राम्रो हुन्छ, भोलिको दिनमा इजी हुन्छ होइन। कतिपय कन्सल्टेन्सीहरू उहाँबाट मात्र हेल्प नगरेर यताबाट पनि हेल्प गरिरहेको हुन्छ होइन। अब भनौँ न कस्तो भन्दा एप्लिकेसन प्रोसेसहरूमा त अब उनीहरूले सर्टेन पैसा लिन्छ होइन, कतिपय कन्सल्टेन्सीहरूले लिँदैन, किन भन्दा उनीहरूलाई त यतैबाट पाउने हुन्छ। तर पैसा लिए पनि नलिए पनि सर्टेन कन्सल्टेन्सीहरू कस्तो हुन्छ भन्दा नेपालमा हुन्जेल हेल्प गर्ने, यहाँ आइसकेपछि सक्यो, उनीहरूको काम भनेको भिजा लगाइदिने, मान्छे उडिसकेपछि उनीहरूको त्यसपछिको कुरा सक्यो, उनीहरूलाई त्यसपछि उनीहरूले केही कुराको पनि वास्ता गर्दैन, अब भइहाल्छ गरिहाल्छ भन्ने कुरा हुन्छ होइन। तर कतिपय कन्सल्टेन्सीहरूले इभेन आउट यता आएर पनि होइन त्यस्तो केही पऱ्यो भने बुझिदिने, भोलिको दिनमा लाइक यहाँको युनिभर्सिटीमा गएर इनरोलमेन्ट हुन गाह्रो भयो होइन, अब कतिपयको त्यस्तो समस्याहरू पनि आउँछ। त्यो केसमा चाहिँ कन्सल्टेन्सी अलिकति राम्रो छ भने यता उनीहरूको जुन एजेन्ट हुन्छ उनीहरूसँग मजाले उनीहरूले बुझेर के भयो कसो भयो कसरी हुन्छ भन्ने कुराहरू पनि गरिदिइरहेको हुन्छ। सो त्यही भएर कन्सल्टेन्सी चाहिँ मजाले चुज गर्नु। अब मैले त चाहिँ कुनै कुनै कन्सल्टेन्सी राम्रो चिनेको छु जुनमा चाहिँ इभन आउट होइन, म यहाँ आउँदा मलाई जब पनि खोजिदिएको थियो होइन, इभन रुम पनि उनीहरूले नै कता कता कसरी कसरी मिलाइदिएको थियो होइन। त्यही भएर चाहिँ कन्सल्टेन्सी चुज गर्ने बेला चाहिँ मजाले सोचेर बुझेर चुज गर्नु अनि बल्ल एप्लाई गर्नु होइन। अब कन्सल्टेन्सीले आफ्नो सर्भिस चार्ज लिने नलिने भन्नेमा नजानु होला होइन, किन भन्दा अब सर्भिस चार्ज नलिने राम्रो हुन्छ भन्ने कुरा अब त्यहाँ 10,000को लोभ गरेर यतातिर आएर फेरि दुःख पाउला होइन, भोलिको दिनमा कन्सल्टेन्सीहरूले वास्ता गर्दैन। त्यही भएर कन्सल्टेन्सी चाहिँ मजाले चुज गर्नु होइन। र यो भिडियो चाहिँ अलिकति लामै भइरहेको छ, तर यो भिडियो चाहिँ सबै तपाईँहरूको लागि हो होइन। भोलिको दिनमा यहाँ आएर दुःख नहोस्, गाह्रो नहोस् होइन भन्ने जस्तो हरेक कुरा सजिलो होस् भन्नको लागि चाहिँ यो भिडियो चाहिँ पुरा हेरिदिनु होला। अब चाहिँ होइन लाइक यति कुरा अब कन्सल्टेन्सी कुन चुज गर्न मलाई थाहा छ होइन, हामी नेपालीहरू चाहिँ आफैले गर्दैनौँ, थुप्रै कुराहरूदेखि डराउँछ होइन, त्यो पनि स्वाभाविकै हो है। र त्यसपछि कन्सल्टेन्सी चुज गरिसकेपछि कन्सल्टेन्सीले एउटा राम्रो युनिभर्सिटीमा एप्लाई गर्नुभन्दा पहिला तपाईँहरूले युनिभर्सिटी हेर्नु बुझ्नु होइन, किन भन्दा कन्सल्टेन्सी यहाँनिर थुप्रै कन्सल्टेन्सीहरू छ होइन। र कुनै पनि यदि तपाईँको मनमा छ म यो कन्सल्टेन्सी सरी म यो युनिभर्सिटी जान्छु भनिसकेपछि अब कस्तो हुन्छ भन्दा यहाँनिर हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भन्दा कन्सल्टेन्सीहरूको आफ्नो आफ्नो युनिभर्सिटीहरू लगभग हुँदो रहेछ होइन। अनि तपाईँ एउटा युनिभर्सिटीमा जानुभयो होइन, लाइक एउटा युनिभर्सिटी लिएर जानुभयो, मलाई चाहिँ ल मानौँ होइन इक्जाम्पलको लागि इस्ट लन्डन युनिभर्सिटी एप्लाई गरिदिनु भनेर, तर त्यहाँ कन्सल्टेन्सीको के पनि हुनसक्छ भन्दा होइन उनीहरूको चाहिँ इस्ट लन्डनमा एजेन्ट नहुन सक्छ होइन। अनि उनीहरूले चाहिँ अब त्यो इस्ट लन्डनमा एप्लाई नगरोस्, उनीहरूको आफ्नोबाट गरोस् होइन, उनीहरूको आफ्नो चाहिँ फाइदाको प्रोसेसहरू होला होइन, यो युनिभर्सिटीमा नगर्नु यसमा गर्नु होइन। अब तपाईँको मन छ म बिपिपीमा आउने, तर त्यो कन्सल्टेन्सी तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँनिर चाहिँ अब बिपिपी हुँदैन भने बिपिपी मै गर्नु मन छ भने चाहिँ अर्को कन्सल्टेन्सी खोज्नु। त्यो कन्सल्टेन्सीले चाहिँ बिपिपीमा यस्तो, बिपिपीमा उस्तो, बिपिपीले हुँदैन यता त्यता भन्ने कुराहरू गर्छन् होइन। त्यही भएर चाहिँ यदि तपाईँसँग स्पेसिफिक कोर्स, म यही कोर्स गर्न जान्छु, स्पेसिफिक युनिभर्सिटी यही युनिभर्सिटी जान्छु भनिसकेपछि कन्सल्टेन्सीहरूमा गइसकेर उनीहरूले चाहिँ वास्ता गर्न छोडिदेला क्या। लाइक भनौँ न बिपिपीमा तपाईँलाई गर्ने मन छ भने उसले चाहिँ बिपिपी नगरौँ, बिपिपी राम्रो छैन यता त्यता या त्यहाँ बाहनाहरू लगाउला होइन। त्यही भएर चाहिँ कन्सल्टेन्सीहरू खोज्ने बेला मजाले खोज्नु होइन, मजाले बुझेर कोर्स राम्रो चुज गरेर आउनु है र एप्लाई गर्नु। अनि एप्लाई गरिसकेपछि तपाईँको सबै डकुमेन्टहरू यता आउन थालिसकेपछि यहाँको युनिभर्सिटीहरूले एउटा इन्टरभ्यू लिन्छ होइन, कास इन्टरभ्यू भनेर। त्यो इन्टरभ्यूमा चाहिँ तपाईँहरूलाई क्वेसन गर्छ होइन, भिडियो कल हुन्छ होइन, त्यसमा थुप्रै कुराहरू तपाईँहरूलाई क्वेसन गर्छ, किन युनिभर्सिटी आउँदैछौ, कुन कोर्सको लागि यो कोर्स पढेर के गर्छौ होइन। अनि त्यसपछि अरू क्वेसनहरू भनेको म सोचिरहेको छु मलाई के के क्वेसनहरू सोधिएको थियो भनेर। त्यसपछि चाहिँ यो कोर्स कहाँबाट थाहा पाइस् भन्दा पनि उनीहरूले कस्तो भन्छ भन्दा यो युनिभर्सिटी आएर के गर्छस्, अगाडिको प्लानहरू के के छ, फ्युचर प्लानहरू सोध्न सक्छ होइन। अनि त्यसपछि अरू सोध्ने भनेको तँलाई कसले पढाइरहेको छ, तँसँग यति पैसा कहाँबाट आयो, यस्तो कुराहरू सोध्छन् जुन चाहिँ नर्मल हो होइन। जुनसुकै कन्सल्टेन्सीले त्यो कुराहरूको क्वेसन तपाईँहरूलाई प्रोभाइड गरिदिन्छ होइन, र त्यस्तो गाह्रो पनि हुँदैन होइन। त्यही पनि अब सर्टेन नलेज हुनु पर्यो, किन युनिभर्सिटी आउँदैछ, किन यो कोर्स चुज गरेको, यो कोर्स पढेर के गर्छस्, यस्ता क्वेसनहरू सोध्छ। त्यो कुरा चाहिँ अलिकति ध्यान दिएर विचार गरेर चाहिँ इन्टरभ्यू दिनु र इन्टरभ्यू दिइसकेपछि इन्टरभ्यू पास भइन्छ होइन। अनि त्यसपछि इन्टरभ्यू पास भइसकेपछि उनीहरूले अफर लेटर पठाउँछ। अफर लेटर पठाइसकेपछि हामी सिधै भिजाको लागि एप्लाई गर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ भिजाको लागि एप्लाई गर्नको लागि थुप्रै त्यहाँ पनि डकुमेन्टहरू चाहिन्छ होइन। जुन डकुमेन्ट अब भिजा एप्लाई गर्न जानलाई सबभन्दा पहिला पासपोर्ट चाहिन्छ, अफर लेटर चाहियो होइन। त्यसपछि एउटा भनेको कस्तो भन्दा के भन्छ त्यसलाई, बिर्सेँ मैले, भिजा कति फास्ट गर्ने होइन। लाइक अब कतिपय मान्छेहरूले चुज गर्छ इन्डियाबाट गर्छु, इन्डियाबाट चुज उनीहरूले किन गर्छ भन्दा लाइक इन्डियाबाट छिटो भिजा आउँछ भनेर होइन। नेपालबाट चाहिँ त्यो सिस्टम छैन क्यारे होइन। किन भन्दा म चाहिँ इन्डियाबाट आएको हो खासमा। लाइक भिजा लगाउनलाई म चाहिँ दिल्ली गएको थियो। दिल्ली त्यहाँनिर 2-3 दिन होइन, 2-3 दिनभित्रैमा भिजा आयो। तर त्यहाँनिर चाहिँ म जम्मा जम्मी बसेको भनेको 7 दिन बसेर आयो होइन। त्यो खर्चहरू जोड्नुभन्दा होइन ढुक्क भएर बस्नु, आरामले बस्नु, अनि के गर्नुभन्दा नेपालबाटै दिनु होइन। त्यहाँनिर थुप्रै पैसा जोगिन्छ, लाइक 30-40 हजार नेपाली पैसा त्यहाँ पनि जोगिन्छ होइन। त्यो कुराहरू चाहिँ विचार गर्नु र सोचे जस्तो होइन, आफूले ठाने जस्तो गाह्रो चाहिँ हुँदैन। त्यही हो, राम्रो मान्छेकोमा जानु होइन भनेको राम्रो कन्सल्टेन्सीमा एप्लाई गर्नु र त्यसपछि उता सबै कुरा भइसकेपछि बाँकी हुन्छ यहाँको कुरा होइन। अब भिजा पनि आइसक्यो भने भिजा आइसकेपछि आफ्नो इनरोलमेन्ट डेट कहिले हो त्योभन्दा पहिला चाहिँ युके आइपुग्नु पर्ने हुन्छ र सबै भिजा सिजा आइसकेपछि त आइहाल्नुहुन्छ है। र त्यसपछि भनेको यहाँनिर होइन युकेमा आफूले गर्नुपर्ने कुराहरू बल्ल स्टार्ट हुन्छ होइन। जस्तो हुन्छ नि त यहाँ नआउन्जेल आफूलाई थाहा हुन्छ, ए सोचिन्छ नि त के हो के छ यस्तो लन्डनमा होइन, कहाँ के कसरी भन्ने कुराहरू थुप्रै कुराहरूको नयाँ नौलो हुन्छ होइन। तर यहाँ आइसकेपछि बल्ल यहाँ जब तपाईँ ल्यान्ड गर्नुहुन्छ त्यसपछि तपाईँको आफ्नै यहाँनिर प्रोसेस स्टार्ट हुन्छ होइन। अब यहाँ आइसकेपछि तपाईँहरूलाई कति दिन नराम्रो लाग्ला के होला होइन, तर यहाँ आइसकेपछि बल्ल आफ्नो कुराहरू चाहिँ थाहा हुन्छ तपाईँहरूलाई, लाइक अब के गर्ने, अब त आइयो होइन, अब सबैको सपना हुन्छ होइन विदेश आउने भनेर। तर आइसकेपछि यहाँनिर थुप्रै कुराहरू हुन्छ है। अब तपाईँको यहाँनिर आइसकेपछि बिआरपी भनेको यहाँको कार्ड पहिला कलेक्ट गर्नुपर्ने हुन्थ्यो। सायद अब बिआरपीको केसमा चाहिँ तपाईँहरूलाई अनलाइनै हुन्छ, त्यही भएर यहाँ आइसकेपछि कुनै कार्डहरू तपाईँले रिसिभ गर्नुपर्ने हुँदैन होला। भिजा आइसकेपछि तपाईँहरूको अनलाइन सिस्टममै चाहिँ सबै कुरा देखाइदिन्छ। हाम्रो त अब बिआरपीहरू सक्यो, अब बिआरपी त छैन, अब सबै अनलाइन सिस्टम छ। सो अब चाहिँ त्यो कुराहरूको लागि झन्झट नहोला होइन। तर यहाँ आइसकेपछि पहिला चाहिँ बिआरपी कलेक्ट गर्न जानु पर्थ्यो होइन, त्यसपछि युनिभर्सिटी जानु पर्यो इनरोल गराउनको लागि, अनि त्यसपछि ब्याङ्क एकाउन्टहरू खोल्नुपर्छ, अनि त्यसपछि काम पनि खोज्नुपर्ने हुन्छ होइन। सबैलाई थाहा छ हामी नेपाली भनेको कमाउनैलाई आइरहेको हुन्छौँ होइन। त्यही भएर चाहिँ बल्ल त्यसपछि चाहिँ त्यो प्रोसेसहरू स्टार्ट हुन्छ। त्यो बिस्तारै गर्दै गरौँला होइन, हामी छलफल गरौँला, कुरा गरौँला होइन, केही छैन। मेरो वाट्सएप माथि देखाइरहेको छ है। सो त्यस्तो केही छ भने पछिको कुरा पछि बुझल जाला, कुरा गरौँला, के हुन्छ सल्लाह गरौँला होइन। र अहिले भनेको म यो भिडियो चाहिँ अहिलेको लागि यतैतिर इन्ड गरिदिन्छु होइन। बेसिकल्ली यो भिडियो भनेको चाहिँ मैले तपाईँहरू नयाँ कोही युके आउन खोज्दै हुनुहुन्छ उनीहरूलाई चाहिँ समराइज गरेर लाइक कसरी के भन्ने कुराहरू गर्नको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। सो यो भिडियोलाई म यतै एन्ड गरिदिन्छु र मैले दिएको नलेज चाहिँ कस्तो लाग्यो होइन, तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोला र भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला होइन, ताकि तपाईँहरूको जस्तै आउन खोज्ने स्टुडेन्टहरूको लागि ठुलो हेल्प हुनेछ होइन। यो भिडियोबाट होइन, कमसेकम बुझ्न सक्नुहुन्छ कसरी एप्लाई गर्ने भनेर। सो यो भिडियोमा चाहिँ मैले आजको लागि यति राखेँ र म फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु होइन, नयाँ आइडिया लिएर है। सो अहिलेको लागि म यो भिडियो यतै इन्ड गरिदिन्छु। हस्, बाई बाई, टेक केयर।